फेरि एकचोटि हाम्रो यात्रा सुरु भइसकेको छ। हामी दाजुभाइ जाँदैछौँ। नयाँ ठाउँ त होइन, चितवनमै रहेको गोलाघाटमा हामी जाँदैछौँ अहिले। सुदीप सर, प्रवीण सर, कल्याण गुरुङ अनि सुमन सर हामी छौँ यहाँ। हामी भर्खरै मात्रै ज्योतिनगरबाट अगाडि बढिसकेका छौँ। So welcome back once again to my new vlog and keep watching. अब त्यहाँको आजको सनसेट चाहिँ अब हेरौँ भनेको, अलिकति घाम आज पुरै क्लाउडी छ वेदर है, तर अब let's hope हामीले राम्रो सिनेरियोहरू हेर्न पाउँछौँ। अब के के हुन्छ हेर्दै गरौँ, हेर्दै गर्नु होला। धन्यवाद। दर्शकवृन्द, हामी आइसकेका छौँ। अनि सर, कस्तो लागिरहेको छ तपाईँ? तपाईँ त धेरैचोटि आइसक्नु भयो होला यहाँ।
धेरैचोटि, जतिचोटि आउँदा नि उत्तमै छ यो ठाउँ।
ओके, अहिले यो गेटहरू पहिला यस्तो केही पनि थिएन, अहिले गेटहरू बनेको रहेछ। हाम्रो साथीहरू यताबाट आउँदै हुनुहुन्छ एकदम है, चल्दा बल्दा जेन्जीका बाबुहरू हुनुहुन्छ उहाँहरू। हामी अहिले अब यहाँ आइसकेका छौँ। अब सायद घाम पनि निस्किन्छ होला, होपफुल्ली निस्कियो हुन्थ्यो अनि अलि राम्रो होइन भन्नाले त्यहाँ चाहिँ बादल थियो, अलिकति भए पनि निस्के त राम्रो देखिन्थ्यो भनेको। अझ क्लिन वेदर भएको बेलामा त राम्रो देखिन्छ। आज अलिकति वेदरले साथ दिएको छैन हामीलाई। अब त्यही पनि अब ठिकै छ। कस्तो लाग्दैछ?
रमाइलो छ,
कस्तो लाग्दैछ अनि न्यू गिटारिस्ट हाम्रो टाउनमा यस्तै छ यो अलिकति अहिले अब यो बुवाङ बुवाङ झोलेछ।
रमाइलो छ साथीहरू भेट्न पाउँदा। हाम्रो धेरै दिनपछिको प्लान हो नि गुरु यो, लामो समयदेखि जाने जाने भन्दा भन्दै आज मेरो मिलिरहेछ।
नाइस। त्यही त, यहाँनिर टिकटकहरू भइरहेको छ। अनि यो पुरानो हामीले हेर्न सक्छौँ यहाँ रुख, यो चाहिँ एकदमै करिब आजभोलि यस्तो रुखहरू देख्न पनि एकदमै भनौँ न गाह्रो भइसक्यो।
फोटोग्राफीहरू
इन्डेन्जर प्लान्टमै पर्छ यो पनि। अब पहिला यत्रो पिङ थियो, अहिले त्यो पिङ पनि छैन रहेछ। ठिक छ, तर अब हामी पुग्दैछौँ, जाँदैछौँ। फाइनल साथी हो, वन्स अगेन हामी आइसकेका छौँ यो गोलाघाटको
यहाँको भ्यू यस्तो देखेको।
यो भ्यू पोइन्टमा। एउटा राप्ती बगिरहेको छ भने यताबाट नारायणी आउँछ, अनि यहाँनिर चाहिँ मिक्स हुन्छ, त्यहाँनिर मिक्स भइसकेको पनि छ। यहाँनिर हामीले हेर्ने हो भने अलिअलि बर्खामा चाहिँ यो पानी एकदम ठुलो रूप लिन्छ यो नदीले भने। रमाइलो छ होइन त। नाइस फोटोग्राफी है।
यो झन् बलहरू ए अनि ओए
दोकान
हामी यतैतिर बस्नु पर्ला जस्तो साथी हो कि ऊ त्यहाँ कि ऊ त्यहाँ जाने हो?
होइन, त्यता जाने होइन।
ओइ प्लास्टिक पनि ल्यायो भए त फोहोरहरू पनि उठाएर ल्याएर जानु हुन्छ।
फोहोर हुन्छ है। हामीले त्यस्तो प्लास्टिकवाला केही छ, चिया हो त्यो प्लास्टिक,
होइन कि? अनि त्यो कप त डिस्पोज त अनि।
ए त्योलाई हालौँला नि।
जिन्दगीको खेल छाडी जाने नै हो र, भेटिँदै नभेट्दा साथै जान्थ्यो, प्राय समय अँगालै हुन्थ्यो, पिरती साँचो थियो अनि माया गाँसेथ्यौ तिमी हाँसी।
कभी ना जाओ छोड़ कर के दिल अभी भरा नहीं, हवा जरा महक तो ले, नजर जरा बहक तो ले, ये शाम ढल तो ले जरा। ये शाम ढल तो ले जरा, ये दिल संभल तो ले। तिमी सेतो चिल्लो गाडी, म त त्यही तलको सडक, तिमी महँगो फरारी गाडी, म त थकेको टरक, तिमी आकाशको जुन तारा, म त धरतीको। आगनैभरि हिउँनै झरे, अरू फुल है टिपिराखे है,
टिपिराखे है।
लेखैमा बसी बैसमा फुले मायाको मुस्कानमा। सम्झिदेऊ सुम्पिदेऊ यो जोबन हामीलाई,
सम्झिदेऊ सुम्पिदेऊ यो जोबन हामीलाई।
अनि त्यस पछाडि गाना बजाना पछि हामी साथीभाइहरू फेरि फर्क्यौँ। साँझ पर्यो, सनसेट पनि हेरियो। अनि हामी गोलाघाटबाट मेघौली हुँदै, त्यस पछाडि पर्सढाब हुँदै, ज्योतिनगर, चनौली हुँदै फेरि पार्वतीपुर हामी फर्क्यौँ। ढान्टाडान। तिमी हाँसिराख्नु है।
Yo guys.